कर्भ पछि चाहिँ अब मैले एलएम कर्भको बारेमा चाहिँ डिस्क्राइब गर्न गइरहेको छु हैन। अघि हामीले IS curve जसरी पढ्यौँ त्यस्तै हो, सेम हो, के फरक छ सुन्नुहोस् है त। एलएम कर्भ भनेको चाहिँ locus of various combination of rate of interest र इन्कमकै हो, रेट अफ इन्ट्रेस्ट र इन्कमकै लोकस हो, जसमा चाहिँ इक्विलिब्रियम बनाउँछ कहाँ त मनी मार्केटमा। हामीले आइएसमा कुन मार्केटमा पढेको थियौँ? आइएसमा चाहिँ हामीले कुन मार्केटमा चाहिँ सेम गराउँछ भनेर पढेको थियौँ? प्रडक्ट मार्केटमा चाहिँ यो इन्ट्रेस्ट र इन्कमले सेम गराउँछ भनेर पढेको थियौँ। अब चाहिँ हाम्रो मनी मार्केटमा इन्ट्रेस्ट र इन्कमले सेम गर्छ भनेर पढेको छौँ, जसमा इक्विलिब्रियम हुन्छ। अब यसमा चाहिँ demand for money equals to demand for supply हुन्छ। डिमान्ड फर मनीलाई एमडी भन्छ, डिमान्ड फर सप्लाईलाई एमएस भन्छ। र एमएस त एमएस नै भयो, एमडीलाई चाहिँ एमटी प्लस एमएसपी आउँछ। मेन कुरा यही बुझ्नु है त, त्यसपछि त ग्राफ सक्नुभयो। एमटी प्लस एमएसपी आउँछ। एमटी भनेको चाहिँ transaction and precautionary demand for money भनेको हाम्रो हातमा हुने कारोबार गरिरहने, एकअर्कासँग ट्रान्ज्याक्सन हुने, कहिले 500 कहिले 1000 हुने हो एमटी। र एमएसपी भनेको चाहिँ स्पेकुलेटिभ डिमान्ड फर मनी, के यो भनेको इमर्जेन्सीको तत्कालको काममा आउने, या फिर एक्कासी सेयर घट्यो, सेयरको इन्ट्रेस्ट घट्यो, म यो पैसा हालिहाल्छु केही होला नि होइन, पछिको लागि चाहिँ हुने पैसा मिलेर चाहिँ एमडी भन्छ। एमटी प्लस एमएसपी भएर चाहिँ एमएसपी भएर चाहिँ हाम्रो एमडी भन्छ। त्यही भएर एमटी प्लस एमएसपी भनेको एमडी हो, यो बुझेँ। र अब हामीले इक्जाममा डिराइभ गर भनेर आयो भने चाहिँ हामीले के गर्छौँ? डिराइभ गर भनेर आयो भने चाहिँ हामीले यो दुईटा छ नि, यो जुन यो दुईटामा जुन मेथडबाट गरे पनि हुन्छ। यो इम्पोर्टेन्ट न्युमेरिकल, यो मेथडबाट गर्नुभयो भने चाहिँ न्युमेरिकलको लागि पनि हुन्छ, यो गर्नुभयो भने डेरिभेसन मात्र हुन्छ। ल हेर्नुहोस् त, MT plus MSP equals to MS भयो। कसरी भयो? यो भनेको त एमडी हो नि त, एमडी इक्वल्स टु एमएस हो। Demand for money equals to supply for money हो। सो डिमान्ड फर मनीलाई चाहिँ हामीले MT plus MSP equals to MS लेखेँ। अब सुन्नुहोस्, एमएसको एमएस छ। अब यो केवाई कसरी आयो भन्दाखेरि जुन हाम्रो यो एमटी छ नि, एमटी भन्नु र केवाई भन्नु सेम हो, किनकि यो केवाई भनेको नेसनल इन्कम हो। यदि हामीसँग पैसा भयो भने त हामीले यस ट्रान्ज्याक्सन गर्छौँ नि, हामीसँग इन्कम भयो भने त हामीले गोजीमा 500 रुपियाँ 1000 रुपियाँ राख्छौँ, दिनदिनै ट्रान्ज्याक्सन कारोबार गर्छौँ। अब मानव हामीसँग इन्कमै कम छ भने त हाम्रो ट्रान्ज्याक्सन नै कम हुन्छ। त्यही भएर हामीले के लेख्यौँ, एमटीको सट्टामा केवाई लेख्यौँ। र एमएसपी भनेको चाहिँ स्पेकुलेटिभ डिमान्ड फर मनीमा चाहिँ L minus investment into interest भनेर लेख्छौँ। यो चाहिँ यसको डिटेलमा जानु पर्दैन, यसको यो याद मात्र राख्नुहोस्, यसको के हो त इक्वेसन हो। र केवाईलाई एकातिर राखिदियौँ, एमएस माइनस एलको माथि यस्तो आएर चाहिँ वाइलाई एक्लै गराएर चाहिँ हाम्रो एउटा इक्वेसन आउँछ। यो इक्वेसन डिराइभ गरिनु भयो, अथवा इक्जामको पोइन्ट अफ भ्यूले, न्युमेरिकल पोइन्ट अफ भ्यूले चाहिँ एमएस भनेको एमडी हो। अब एमएस भनेको हामीले एमडी लेख्यौँ र एमडी भनेको चाहिँ एलके भनेको चाहिँ डिमान्ड फर मनी, अनि एलपी भनेको चाहिँ हाम्रो छ नि एल लेख्यौँ कि एलले पनि डिमान्ड फर मनीले जनाउँछ क्या। एलके प्लस एलपी भनेको चाहिँ यही हो कि एमटीको मिनिङ यही हो कि एमटीलाई एलके प्लस एलपी पनि लेख्न पायो, प्लस एलएसपी पनि लेख्न पायो। यो भनेको एमएसपी को सट्टामा एलएसपी लेखेको। यसरी हामीले MD equals LT plus LSP लेख्छौँ कि एम लेख्दैनौँ यहाँ हो। यो देखाइदिए पनि भयो। यो दुईटा इक्वेसनमा जुन चाहिँ डिराइभ गरे पनि डिराइभ सकियो, डिफिनेसन भयो, डिराइभ भयो। अब कर्भ हेरौँ। कर्भ चाहिँ म बनाएरै देखाउँछु है, किनकि बनाएर देखाउनु र अहिले गर्नुमा फरक हुन्छ। कर्भ चाहिँ अब अघिको जस्तै हामीले के गर्छौँ, स्केलले गर्नुहोस् है हजुरहरू, म पनि इक्जाममा त स्केलले गर्छु, यहाँ बुझाउनलाई मात्रै यसरी गरेको रफली, अब मेरो बुझ्नुहुन्छ होला रेगुलर भ्युवर हुनुहुन्छ भने यस्तै छु भनेर। ल 0 0 0 0 X axis X axis X axis X axis यसरी बनाउनु नि इक्जाममा, फ्याट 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 मलाई सम्झी सम्झी गराउनु। प्यानल ए हो यहाँ, यसरी मैले ए लेखेँ ल, हजुरले प्यानल ए लेख्नु ल। यो प्यानल बी लेखेँ, प्यानल सी लेखेँ, प्यानल डी लेखेँ। यो चाहिँ के हो त हाम्रो एलएम कर्भ हो है। मैले यहाँ ल यति गरिसकेपछि अघि हामीले के लेखेको थियौँ यहाँ इन्भेस्टमेन्ट, यसरी यहाँ सेभिङ, अनि यहाँ इन्कम, अनि यहाँ इन्ट्रेस्ट भनेर पढेको थियौँ। अब इन्कम र इन्ट्रेस्ट त सेमै हुन्छ, यहाँ इन्कम छ यहाँ इन्कम नै छ, किनकि यो त लोकस नै के को लोकस हो, इन्कम र इन्ट्रेस्टको लोकस हो। अनि यहाँनिर इन्ट्रेस्ट हुन्छ, सेम नै भयो, इन्कम इन्ट्रेस्ट। अनि अघि यहाँ के थियो, आइएसमा के थियो, इन्भेस्टमेन्ट सेभिङ थियो। अब त एलएम कर्भ हो। एलएम कर्भमा चाहिँ यहाँ हाम्रो एमएसपी र यहाँ एमएसपी भयो र यहाँ एमटी हुन्छ र यहाँ एमटी हुन्छ, यति फरक छ। यहाँ एमएसपी यहाँ एमटी, अरू सबै आइएसको अगाडिको भिडियोमा पढाएको थिएँ नि, हो त्यस्तै हुन्छ। अब हेर्नुहोस्, अब अहिले के स्टार्टिङ गरेको थियौँ, इन्ट्रेस्ट घट्यो भने इन्भेस्टमेन्ट बढ्छ, इन्भेस्टमेन्ट बढ्यो भने सेभिङ बढ्छ, सेभिङ बढ्यो भने इन्कम बढ्छ, इन्कम बढेर चाहिँ इन्कम र इन्ट्रेस्टको के चाहिँ पोजिटिभ रिलेसनसिप हामीले देखाएर नेगेटिभ रिलेसनसिप देखाएर तिनीहरूको चाहिँ हामीले के गरेका थियौँ, एउटा कर्भ बनाएको थियौँ। त्यसरी नै अब हाम्रो यहाँ I0 rate of interest छ नि, मानौँ कि I0 चाहिँ I1मा घट्यो रे भने अब यसमा नि त्यही हो, MSP 0 थियो सुरुमा, अब त्यो घटेर चाहिँ MSP 1 भयो। यो घट्ने बित्तिकै I0 घट्ने बित्तिकै MSP चाहिँ बढ्यो। यसरी एउटा हाम्रो मानौँ कि यसरी कर्भ बन्यो। के भयो त, इन्ट्रेस्ट घट्ने बित्तिकै MSP पनि हाम्रो बढेर कर्भ एउटा यसरी बन्यो है, किनकि इन्भर्स रिलेसनसिप हुन्छ। अब यहाँ पनि त्यही जान्छ, EMSP यही त जाने हो, EMSP 0 MSP 1, तर MT र MSP को नेगेटिभ रिलेसनसिप हुन्छ। अब हेर्नुहोस् त MT0 MT1, मानव MT0 घट्यो भने चाहिँ हाम्रो MSP बढ्छ हैन, अनि MT0 बढ्यो भने चाहिँ MSP के हुन्छ त घट्छ। यसले हामीलाई के डिनोट गर्छ कि यहाँ नेगेटिभ, यो दुईटाको बीच चाहिँ नेगेटिभ रिलेसनसिप देखाइदिने। यसरी चाहिँ यिनीहरूको नेगेटिभ रिलेसनसिप छ, बुझ्नुभयो? यो घटेर यो बढ्यो, यो बढेपछि यो नि अफकोर्स यसरी बढ्ने नै भयो, तर MT घट्ने भयो। MT त्यहाँ घटेपछि त MT0 यहाँ पनि घट्छ, MT1 यहाँ पनि घट्छ हैन, यहाँ पनि घट्यो। तर इन्कम र यो त पोजिटिभ रिलेसनसिप छ, पोजिटिभ रिलेसनसिप छ त आँखा चिम्म गरेर यस्तो कर्भ बन्छ पोजिटिभको। यहाँनिर Y0 छ, अब यहाँ Y1 छ, यसको सिधा यहाँ Y0 हुन्छ, यसको सिधा यहाँ Y1 हुन्छ, यति बनाइदिने ल, ठिक छ। अब त्यसपछि हामीलाई के आउँछ, यसको सिधा यहाँनिर चारवटा पोइन्ट हुन्छ, मानौँ यहाँ यसको सिधा I0 भयो यहाँ, अनि यहाँ चाहिँ I1 भयो। जहिले पनि सुन्नुहोस्, LM curve चाहिँ कहिले तलको नेगेटिभली सोल्भ हुँदैन, यो चाहिँ पोजिटिभ स्लोप के भन्छ, पोजिटिभ स्लोप हुन्छ। त्यही भएर हाम्रो एउटा यहाँ बन्छ, एउटा यहाँ बन्छ। यो बन्ने पोइन्टलाई हामीले CD मानौँ होइन, एउटा यस्तो जान्छ ल, C र D point, अनि यो मानौँ E र F हो। यो C र D point, D अलि यहाँनिर रहेछ, जहाँ काट्यो त्यही बेलामै इक्जाममा कस्तो अलिकति उ भयो कि रफली भयो ल, अलि यताले काट्नु पर्ने केही भएन, बुझ्नुभयो होला होइन। म फिगर यहाँ देखाएँ ल, हेर्नुहोस् त यसरी काट्यो नि, यतिसम्म त बुझ्नुभयो तिनवटा फिगर है। अब यो जुन काट्यो यो C र D point, यो पोइन्ट चाहिँ हाम्रो के हो त, LM कर्भको पोइन्ट हो। ल फेरि एकपटक रिभिजन, इन्ट्रेस्ट घट्यो, MSP बढ्यो, MSP बढेपछि MT चाहिँ, MSP बढ्दा MT घट्यो, यो त जस्ताको तस्तै भयो। यो दुईटा पोजिटिभ रिलेसनसिप हुन्छ, किनकि हामीसँग इन्कम छ र पो हामीले खर्च गर्छौँ, जति इन्कम धेरै त्यति नै एमएमटी धेरै, MT धेरै हुन्छ, अनि त्यसकै तल जान्छ C र D मा। अब यहाँ हेर्नुहोस् न, F भन्ने पोइन्टमा हामीले किन त्यसलाई चाहिँ लिएनौँ, त्यसलाई चाहिँ LM curve किन लिएनौँ भन्दाखेरि F भन्ने पोइन्टमा हामीले यसलाई LM curve नलिनुको रिजन भनेको यहाँ मनीको सप्लाई धेरै हुन्छ F भन्ने पोइन्टमा, र E भन्ने पोइन्टमा मनीको सप्लाई कम हुन्छ। F भन्ने पोइन्टमा हेर्नुहोस् त इन्ट्रेस्ट धेरै हुँदाखेरि हाम्रो यो MT कम हुन्छ, तर हाम्रो त इन्ट्रेस्ट धेरै हुँदाखेरि MT पनि धेरै देखाउनु पर्छ। मतलब कि हाम्रो इन्कम थोरै हुँदाखेरि इन्ट्रेस्ट पनि थोरै देखाउनु पर्छ होइन, तर यहाँ त धेरै छ। अब इन्कम थोरै हुँदाखेरि अब हेर्नुहोस् त, जस्तै कि इन्कम धेरै हुँदाखेरि C पोइन्टमा यहाँ पनि इन्ट्रेस्ट धेरै नै छ, इन्कम थोरै हुँदाखेरि हेर्नुहोस् त यहाँ पनि इन्कम थोरै नै छ। सो यो दुईटा पोइन्टमा चाहिँ इक्विलिब्रियम पोइन्ट आउँछ, जसमा money demand equals to money supply आउँछ। तर F र E भन्ने पोइन्टमा, E भन्ने पोइन्टमा चाहिँ डिमान्ड बढी हुन्छ, F भन्ने पोइन्टमा चाहिँ सप्लाई बढी हुन्छ, जसको कारणले यसलाई इक्विलिब्रियम गर्न पाउँदैन। यही भन्दिने, because किन इक्विलिब्रियम F र यो पोइन्टमा हुँदैन, किनकि यहाँ चाहिँ सप्लाई बढी हुन्छ, यहाँ डिमान्ड बढी हुन्छ। तर C र D भन्ने पोइन्ट यस्तो पोइन्ट हो जहाँनिर money supply equals to money demand हुन्छ, जसको कारणले यो चाहिँ LM बन्यो भनेर भनिदिने। यही कुरालाई अगाडि मैले भने जस्तै डिस्क्राइब गरिदिने। यो भिडियो चाहिँ एकदम छोटो भयो, किनकि मैले अगाडि अलरेडी LM IS कर्भको बारेमा भनेको थिएँ नि त। हेर्नुहोस् त, हो त्यस्तै त छ नि, त्यही भएर मलाई यो बुझाउन सजिलो भयो है। भनेपछि फेरि सम्झिने, इन्ट्रेस्ट घट्यो यहाँ बढ्यो, यहाँ बढेपछि यहाँ घट्यो, यहाँ घट्यो भने बढ्यो भने यहाँ पनि घटबढ हुन्छ। अनि यसमा चाहिँ यो दुईटा पोइन्ट किन भयो भन्दाखेरि इन्ट्रेस्ट धेरै हुँदाखेरि MT धेरै हुनुपर्छ कि इन्कम धेरै हुँदाखेरि MT धेरै हुनुपर्छ। यदि हाम्रो हेर्नुहोस् त, आफै हेर्नुहोस् न, इन्कम Y1बाट Y0 बढेछ भने त हाम्रो त ऊ पनि बढ्नु परेन, हाम्रो त यो MT पनि बढ्नु पर्यो नि त। यो हामीले त रिलेसन पोजिटिभ हुन्छ, किनकि हामीसँग पैसा हुन्छ र पो खर्च गर्छौँ नि, पैसा छ त्यही भएर खर्च नि धेरै छ, पैसा छैन खर्च नि थोरै छैन। त्यही भएर यो दुईटा पोइन्टमा त भ्यालिड भयो नि त त्यो रिजन, त्यही भएर हो है, मेन रिजन चाहिँ त्यो हो। यसरी चाहिँ हामीले LM curve पनि सकियो। LM curve भन्दा IS curve चाहिँ अलिकति इम्पोर्टेन्ट लाग्छ मलाई, अब इक्जाममा जुन पनि आउन सक्छ। यति भइसकेपछि अब हाम्रो यो च्याप्टर सकिहाल्यो होइन। अब एउटा सानो कुरा चाहिँ के छ भन्दाखेरि यो च्याप्टरको जस्तै effect in equilibrium income of output due to change in fiscal पोलिसीले गर्यो भने चाहिँ के चेन्ज हुन्छ होइन, मोनिटरी पोलिसीले गर्यो भने के चेन्ज हुन्छ भन्ने छ। अब जस्तै कि त्यस्तो गाह्रो त छैन, तर यो मलाई उसमा आयो भने उसमा आउँछ कि यो हाम्रो यो केस स्टडीहरूमा चाहिँ आउनु सक्ने चान्सेस छ कि। अब हेर्नुहोस् न, फिस्कल पोलिसी भयो भने हाम्रो ट्याक्स बढाइदिन्छ होइन, अब त्यही अनुसार पढ्नुपर्छ। अब यो हाम्रो मेन यस्तो थियो, अब ट्याक्स बढाइदियो भने अब के हुन्छ, इन्कम बढ्ने घट्ने यही कुराहरू छ होइन। एकपटक सर र एकपटक आफैले हेर्नुहोस् न, कन्सेप्ट लिनेवाला हो यो, सर र हेरे पनि बुझिन्छ है।